आमा, तिमीलाई मैले बचाउन सकिनँ। हामीले यी आमालाई 7 महिना अघि लेटाङको यही झुपडीमा यसरी नै बसिरहेको देखेका थियौँ। दृश्य देख्दा निकै नै दुःख लाग्यो र नसोधी मन भरेन। सोद्धा खुट्टाको हड्डी फुस्केको रहेछ र धेरै वर्ष अघि आँखा सिरुले काटेको रहेछ। केही सहयोगदातासँग आर्थिक रकम सङ्कलन गरेर उपचार गर्न लग्यौँ, तर दुर्भाग्यवश उहाँको र मेरो भेट समयमा हुन सकेनछ। उहाँको आँखामा क्यान्सर र खुट्टा नजोडिने भएको रहेछ वृद्धपनले गर्दा। उहाँको शरीरले रोगको दुखाइ भन्दा उपचारको दुखाइ नसहने भयो। आमालाई अब खुसी राख्न सिवाय अरू उपाय छैन मेरो। मलाई माफ गरिदेऊ है आमा। मलाई अझै याद छ त्यो दिन जब हामीले उपचार गर्छौँ भन्दा तिमी सायद धेरै समयपछि हाँसेकी थियौ। मलाई याद छ त्यो पल जब तिम्रो उपचार गर्न लाँदा मेरो छोरा भनी मेरो शिरमा हात राखेकी थियौ। त्यसको बदला मैले तिमीलाई यो जुनीमा केही दिन सकिनँ है आमा। मैले तिमीलाई दिन सक्ने केही खुसीहरू मैले ल्याइदिएको छु। यो जुनीमा मैले तिमीलाई मात्र 2 अन्जुले खाना किनिदिन सके, सक्छौ भने माफी देऊ है। के हुन्छ अरे आमा तपाईँलाई?
के भन्नु,
के भयो भन्नु न?
के भयो भयो नि यस्तो
गाह्रो भयो? हामीलाई चाहिँ चिन्नुभयो?
चिने नि,
को अरे हामी?
फुर्लाफारीको नानीहरू होइन, हामीले चिन्छु नि।
ए, अनि साह्रै हुनुभयो अहिले चाहिँ?
साह्रो।
के खानुभयो बिहान?
अलिअलि खोल्यो खायो।
कहिले खानुभयो?
पिसा रोकिने ट्याम रोक्छ, खान नै दिँदैन।
पिसाब रोकिन्छ? ए, सुगर पनि भएको छैन आमालाई त?
छैन सुगर
ए, सुगर छैन? पिसाब पो रोकिन्छ?
पिसा रोकिन्छ।
अनि?
हिजो अस्ति त अलिअलि खाँदै थियो निको होला भनेको त
भोलि शनिबार चाहिँ तल भेटे एक्सरे गर्नु लानु पर्यो भन्दैछु त्यो उसको पेटको लागि। साह्रै उसो माथि पोल्छ अरे भन्छ।
फेरि पिसा खोल्दै थियो, त्यो अलिअलि कुखुराको मासु खाएको नै मात्रै फेरि ठ्याम्मै रोक्यो। मुस्किल पऱ्यो अब।
ए, कुखुराको मासु खानुभएको थियो अनि साह्रो भयो? के को मासु चाहिँ खानुहुन्छ त अनि?
अरू त के,
के खानुहुन्न? के खानु मन लागेको छ तपाईँलाई?
अब साह्रो हुने मान्छेले के खाउँ लाग्छ र?
बिस्कुट चाउचाउ यसो पकाएर खानु।
हो कि चौचौ पकाइदेऊ है भनेर पकाइदिएको खोर्सानी अलिअलि कराईमा पकाएको रहेछ, पकाइ खानु भनेर फ्याँक्यो।
पिरो भयो? ए, अलिअलि फेरि कोसेली बोकेर ल्याएको थियौँ, अस्ति नैको खाइसक्नुभयो?
एक बेला छ कि सक्यो, त्यही कहिले कहिले पकाउनु
त्यति उगारेको छ।
कति छ त्यो कार्टुनमा?
कोही छ कि छैन थाहा
छ? छ कार्टुनमा?
छ होला, छ कि
छैन।
उयो भुइँको चाहिँ कसले ल्याइदिएको?
साथीहरूले,
साथी भनेको कसको साथी?
गाउँको
गाउँको कसको साथी? आमाको साथी?
हाम्रा छिमेकीहरूले
ए, छ त यहाँ, खोइ हेरौँ त। रहेछ एक दुईवटा। खानुहुन्न कि क्या हो नि आमा? खानु नि अनि
कहिले कहिले पकाइदिँदा खान्छु, आफै पकाउनु सक्दैन, अब के गर्नु।
कहिले कहिले खान्छ।
है। बिस्कुट चाहिँ खाइसक्नुभयो?
खाइसक्यो त्यो चाहिँ
त्यसको त सक्यो होला।
ए, अनि भुजा मुरै त्यो पनि खाइसक्नु भएको छैन? ओसिएको छैन?
छैन, बाँधेर राखेको छ।
ए, के खानु मन छ त? केही खानु मन छैन आमालाई?
के खानु र अब, भात अलिअलि खाँदै थिएँ, त्यो पनि हिजो अस्तिदेखि त संसारो रोक्यो,
फेरि अलिअलि कोसेली ल्याइदिएको छौँ, मान्छे ल्याउ त त्यसो भए। सकिन आँटेछ चाउचाउ भुजा, भुजा पनि रहेछ यहाँनिर अलिकति।
सक्दैन।
चाउचाउ पनि 2-3 प्याकेट जति रहेछ, फेरि ल्याइदिएको छौँ।
ए
फेरि मजाले खानु ल, भुजा है, चाउचाउ अरू पनि ल्याइदिउ त।
पहाडदेखि कहिले झर्नुभयो नानी?
कहाँबाट?
पहाड जानुभएको थिएन?
पाँच थर गएको 2-3 दिनमै झरिहाल्यो नि, त्यहाँ कहाँ बस्न सकिन्छ।
ए मैले अस्ति एकचोटि फोन गरेको थिएँ कि बहिनीले हामी माथि इलाममा पो भन्यो कि कहाँ पो भन्यो, छौँ हामी अब भोलि पर्सितिर झर्छौँ भनेर भन्यो।
त्यही त, ए गइराखिन्छ जानु त, इलाम पाँच थर ताप्लेजुङ यस्तै छ। यति खानेकुरा खानु पर्यो आमा, बलियो हुनु पर्यो खाएर, अलिक धेरै खाने गर्नु पर्यो। चाउचाउ, बिस्कुट, भुजिया अनि तपाईँको के अरे मुरै, यहाँ स्याउ पनि छ है, स्याउ पनि ल्याइदिएका छौँ, स्याउ पनि खानु पर्यो। स्याउ टोक्नु सक्नुहुन्न?
पातलो काटिदिनुपर्छ, एकदम पातलो।
दाँत छै।
लु यो स्याउ चाहिँ काटेर आमालाई दिइहाल्नु न त अलिअलि, तपाईँहरू पनि खानु अलिकति लानु त। अब तपाईँ त हो आमाको आमा भने पनि, बुइनी भने पनि, बुहारी भने पनि, स्याउ काटेर तपाईँहरू पनि खानु अलिअलि, आमालाई पनि दिनु।
अब कहिले खाइसक्नु यति?
खाइसक्नु पर्यो छिटो, अनि फेरि ल्याइदिन्छु।
अब म खानु सक्दैन त्यो, अलि अलि एक मुठी एक मुठी कहिले कहिले मुखमा लाउनु।
खानु पर्यो, ऊ बुइनीहरूले सबैलाई बाँडेर दिनु, अलिअलि खानु पर्यो बिस्तारै बिस्तारै
दिनको रात अस्पतालको दबाई ल्याउँदै गर्दै गरेको।
हो।
त्यसले त मान्छे खोल्दै थियो, त्यो पनि बन्दै भयो, सक्यो पनि। साँच्चै नपुग्नु भइगयो, के गर्नु र अब त खानु सक्दैन।
त्यही खाएन भने अझै गाह्रो हुन्छ आमा, टन्नै खानु पर्यो। झुल ल्याइदिएको थिएँ अस्ति, झुल लगाउँदै हुनुहुन्छ? मच्छरले टोक्दैन अहिले? झुल मच्छरदानी
ओर्नु मच्छरले यति के गर्छ।
जेठा होइन जेरो बेली
टोक्दैन होला नि त अहिले त नि?
टोक्दैन न दादा।
हिजोदेखि अलिक आराम भएको छ, नभए त
होइन नि, मच्छरदानी लगाएपछि त टोक्दैन नि त नि।
टोक्दैन त्यो लगाएपछि।
ए त्यही त, अनि अस्ति नै मच्छरदानी छैन भन्नुहुन्थ्यो, ल्याइदिएको थिएँ। जाडो कतिको हुन्छ अनि यता?
टाढो त हुन्छ
अहिले त छैन होला जाडो होइन? अनि पानी परेपछि नि भिज्दैन?
यही नै, पानी पर्दा पनि यही नै
अनि यहाँ भिज्दैन नि त अनि?
फेरि नि त्यो गुन्द्री जस्तो ल्याएको थिएँ यसो गरे त्यसै राम्रो बिकट।
अब भोलि उपचार गर्नु जानुहुने? ठिकै छ, म उपचार गर्ने पैसा अलिकति दिन्छु नि त, भोलि मजाले गएर उपचार गर्नु तल लेटाङ बजारमा होइन? ल आमा,
के भन्नु कान प्याट भन्नु
म पैसा दिन्छु अलिकति, लेटाङ बजारमा गएर उपचार गर्नु ल। बुइनीले लानुहुन्छ होला नि त।
भोलि यहाँ पेटको भिडियो एक्सरे गर्नु जानु भनेर, यहाँ पेटको यहाँ साह्रै यहाँ दुख्छ भन्छ, भोलि भिडियो एक्सरे गर्नु जानु भनेर, भोलि शनिबार।
खर्च दियो
यहाँबाट 3000 निकाल त। ल आमा, यहाँ 3000 छ, लानु त, पक्रिनु हो। यसले भोलि उपचार गर्नु ल।
3000।
ल ल यता आन्टी, मैले यहाँ आमालाई पैसा दिएको छु, भोलि उपचार गरिदिनु ल।
ल ल भोलि भिडियो एक्सरे गरिदिनु पर्यो।
भिडियो एक्सरे गर्नु, के के गरिदिनुहुन्छ गर्नु।
डाक्टर बाहिरको डाक्टरहरू आउँछ कि धरानको, तल नर्सिङ होमको ब्राह्मणहरूको आउँछ कि ठुल्ठुलोहरू, अनि भोलि भिडियो एक्सरे गर्नु भनेर भन्दैछु।
ए पुग्छ होला नि त 3000ले होइन कि पुग्दैन?
पुग्छ पुग्छ होला। के अरे त्यो भिडियो एक्सरे गरेकोमा 900 जान्छ,
त्यही 800-900 लाग्छ, अरू दबाई यताउति गर्नु न।
अनि अरू दबाईहरू
पुगेन भने म अहिले नम्बर छोडिदिन्छु, मलाई फोन गर्नु, म त्यहाँ कसैलाई भनिदिन्छु नि त लेटाङमा ल। पुगेन भने। तपाईँलाई धेरै माया गर्नुहुन्छ क्या, एकजना माया दिदी भन्ने हुनुहुन्छ विदेशमा हुने।
म पनि सम्झाउँदै थिएँ नि, कता गएर आउँदैन यत्तिकै माया मार्यो होला भन्दै सम्झाउँदै, तिमीहरूको अनुहार कस्तो भयो होला भन्दै सम्झाउँदै थिएँ नि।
मलाई माया मार्यो, अब आउँदैन, मलाई भेट्दैन भनेर भनेको भनेकै
अब म माया मारी भयो है अब म बाँचिने कैदा आएन मलाई।
आइरहन्छु आमा, आइरहन्छु है, के गर्नु, आइरहन्छु, बस्दै गर्नु। मजाले ल्याएको खानेकुरो अलिक धेरै धेरै खानु पर्यो, खाएन भने झन् आन्द्रा सुक्छ, पेट सुक्छ। टन्नै खानु पर्यो, बिस्कुटहरू खानु पर्यो। अब के ल्याइदिउँ अर्को पालि आउँदा? अर्को पालि आउँदा के ल्याइदिनु?
के ल्याइदिनु र भेटिन्छ भेटिँदैन।
किन भेटिँदैन?
त्यसै मात्रै भन्छ।
अब म त
लु
लु स्याउ खानु लु, एकदम राम्रो सानो सानो पातलो पातलो काटिदिनु भएछ।
स्याउ लुचे सरे पातलो अनि मात्रै सक्छ, गिजाले मात्रै
आखिरमा त आमा रे
टन्नै पैसा छ है क्या आमाको पुल्टोमा? छ पैसा अलिअलि?
इष्टमित्रले 1 रुपियाँ 2 रुपियाँ दिएको छु।
उसले त्यो 1 रुपियाँ 150 त 1 रुपियाँ मात्रै भन्छ।
अहिले कति दिएँ त मैले?
3000।
ए अँ,
उठ्नै सकेको छैन।
उठ्नै सक्नु भएको छ नि यहाँबाट?
उठ्नु अलिक साह्रो परेको छ।
अनि भोलि सेलाइन पानी ताबाटी सुई गर्नु पर्यो भन्दैछु भोलि।
ल ल, त्यहाँ गएर मजाले उपचार गरौँ न, 3000ले पुग्छ होला, पुगेन भने म त्यहाँ मेरो नम्बर छोडिदिन्छु अनि फोन गर्नु न मलाई ल।
ल
अरू सबै ठिकै छ नि आमा? के छ अरू चाहिँ खबर?
के त
अब हप्ता दिन जतिमा अस्ति यता तपाईँको बुइनी यता अर्को आमाले कुद्ने कुर्सी भन्ने हुन्थ्यो नि, will chair, त्यो ल्याइदिनुहुन्छ हाम्रो शान्ति दिदीले ल। हप्ता दिन जतिमा बसेर वरिपरि घुम्ने कुर्सी ल्याइदिनुहुन्छ।
अब यो हप्तामा
अब आउने हप्तामा ल।
ल
अनि त्यसमा अलिकति चढाएर, अनि तपाईँ छोरा होइन नि, हो नि, आमालाई यसो डुलाउनु नि ल।
अब थियो भने त डुलाउँछ, उता लान्छ उता लान्छ
त्यही त, अब आउँछ हप्ता दिनमा आउँछ, डुलाउनु ल। खोइ त बोल्नुहुन्न,
के हुन्छ भने के छ ल पिउँ भन्दै
हो नि,
किन नबोल्नु भएको? नडुलाउने भन्नु त।
ल्याएपछि त किन अनि डोर्याइँदैन त?
भन्नु पर्यो नि त नि।
त उचाल्नु पारे सक्दिनँ म पनि, घुँडा दुख्छ।
जान्दैन। के उठ्नु सजिलो हुन्छ नि, के को उचाल्नु पर्यो अन्त, सजिलो पो छ त, जान्दैन नजानेर उचाल्नु सक्दिनँ भन्छ।
ए सुइँ हिँड्नु हो के? कहाँ बोक्नु उचाल्नु के गर्नु पर्दैन,
सिक्नु पो पर्छ त,
उचाल्नु सोर्नु के गर्नु पर्दैन, साइकल कुदाए जस्तै सरर डोर्याउनु हो।
है मान्छे त्यहाँ राख्नु त पऱ्यो नि।
मान्छे अझै अब जम्मा 15 केजी पनि हुनुहुन्न होला अहिले,
सक्दैन उसो छोराले त,
सक्नुहुन्न?
सक्दैन।
हात पनि भाँचेको नि तपाईँको त होइन?
बुढेसकालले छुएको उसो छोरा पनि मभन्दा 5 वर्ष मात्रै कान्छो, दिन त खाइसकेको।
ए लु आमा, अब हामी त जाने, के गर्ने ल,
के गरौँ त जाने।
फेरि आउने ल, फेरि आउने।
म सम्झाउँदै थिएँ मलाई यत्तिकै
म उसको बहिनी,
कान्छी बहिनी,
माया मारु रहेछ,
कान्छी बहिनी, ऊ
उसको कान्छी,
अब नभेटिने रहेछ भने
जेठी दिदी।
आमाको बहिनी कान्छी,
त भेट्यो चाहिँ हो।
मैले खस्छु
हुन्छ हुन्छ,
माइती पनि यसरी
दुईजना छौ।
म अब मेरो नम्बर छोड्छु, बिरामी हो भने मलाई फोन गर्नु भन्नु, अनि म आउँछु नि ल।
नै मैले स्याहार्दा स्याहार्दा विराटनगर के अरे बिर्तामोड अपरेसन, आँखाको अपरेसन गर्नु पुर्याएँ, उता विराटनगर
ल
फोन
पुर्याएँ। त्यसरी नै स्याहार्दा स्याहार्दा मेरै काखमा
मेरो फोन नम्बर मोबाइल नम्बर छोड्छु।
यहाँ बहिनीले दिइराख्नु।
भयो दिदी पनि, माइली दिदी पनि
ल ल आमा।
पुग्छ अहिले खसेको।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.